वरिष्ठ पत्रकार तथा राजनीतिक विश्लेषक प्रेम कैदीज्यूलाई हाम्रो डाक टेलिभिजनमा स्वागत छ।
नमस्कार।
नेपालको राजनीति निकै विवादित र प्रदूषित हुनुको कारण के होला? तपाईँ जस्तो विद्वानको आँखाले के देखिरहेको छ?
होइन, मैले त बार बार भनिरहेको छु नि, एक्सटर्नल माइक्रो म्यानेजमेन्ट, बाहिर विदेशीहरूले जुन म्यानेजमेन्ट गरे, दिल्लीमा 12 बुँदे गरेर जुन माइक्रो म्यानेजमेन्ट गरे, त्यो 12 बुँदे गर्नुभन्दा अगाडि क्रिस्चियनहरूको प्रोटेस्ट्यान्ट इभान्जेलिस्टहरूको एउटा चाहिँ अन्तर्राष्ट्रिय सम्मेलनले नेपाललाई धर्मनिरपेक्ष बनाउने, नेपालमा राजतन्त्र हटाउने, नेपालको सेनालाई कमजोर पार्ने, नेपालको राजनीतिमा चाहिँ सबै उनीहरूले चाहिँ निर्णय गर्ने भनेर यी दलहरूलाई एउटा सहायकको रूपमा प्रयोग गरेका हुन् र विदेशीहरूको सबै माइक्रो म्यानेजमेन्ट हो। अहिले जो नेता पनि सत्तामा जान्छन् उनीहरूले खालि के गर्छन् त, जसरी पनि जो हात सो सात पैसा लुट्ने, राष्ट्रलाई लुट्ने। त्यसो हुनाले ठिक अहिले कस्तो अवस्था आयो भने महाराज ज्ञानेन्द्रले जति बेला सत्ता लिएका थिए 62-63मा, त्यति बेला जस्तो चाहिने राजनीतिक दलहरूले एउटा जनताको तर्फबाट एउटा आह्वान गरेका थिए, हामीले कुनै कर तिर्नु हुँदैन, ट्याक्स तिर्नु हुँदैन अब, किन भन्दाखेरि यिनीहरू लुटेर खानेहरू चाहिँ शासनमा छन् भनेका थिए। र त्यस्ता खालका लुटेराहरू ती चाहिँ सामन्ती लुटेरा थिए। अब अहिलेका यी चाहिँ विदेशी दलाल लुटेराहरू, यिनीहरू झन् क्रूर, झन् खराब, झन् अत्याचारी र झन् चाहिँ गैर जिम्मेदार। र यिनीहरूले अहिले के गरेका छन् तपाईँको, मैले प्रेम कैदीले भन्नु पर्दैन, कुनै नेपालको अर्थशास्त्रीले भन्नु पर्दैन, तपाईँको अन्तर्राष्ट्रिय मिडियाहरूले विकिलिक्स भन्नेले अमेरिकाको विश्वमा प्रख्यात अहिले चर्चित विकिलिक्स भन्ने तपाईँको मिडियाले के भनेर भन्यो भन्दाखेरि त्यो ब्रिटिस भर्जिन आइल्यान्डहरू छन् अमेरिकामा, ती भर्जिन आइल्यान्डमा तपाईँको चाहिँ त्यहाँ बिना ट्याक्स त्यहाँ खाता खोल्न पाइन्छ। यहाँ जति पनि नेपालका नेता र नेताहरूको पछाडि हिँड्ने व्यापारीहरूको चाहिँ एउटा लुटेरा जत्था छ नि, ती सब जत्थाहरूको सम्पत्ति त्यहाँ छ। त्यसो भएको हुनाले अहिले मलाई साथीहरूले एउटा समूहले भन्दै थियो, दाइ तपाईँले आह्वान गर्नु पर्यो, हामी नेपाली जनताले अब चाहिँ ट्याक्स तिरेर के गर्ने, यो तिर्दा साथ यिनीहरूले लुटेर त्यो विकिलिक्स के अरे त्यो विकिलिक्सले भने जस्तै ब्रिटिस भर्जिन आइल्यान्डमा राख्छन् भनेपछि यी किन चाहिँ हामीले चाहिँ ट्याक्स तिर्ने भन्ने कुरो उनीहरूले गर्दै थिए। म व्यक्तिले के आह्वान गर्ने, राष्ट्रको आवश्यकता हो भने राजनीतिक दलहरू मध्येका जो आफूलाई देशभक्त ठान्छन् उनीहरू अगाडि आउनु पर्यो। उनीहरूले आएर उनीहरूले अब मैले त अस्तिदेखि नै भनेको थिएँ, मैले सिक्किम काण्डमा गरे जस्तो 2031-32 को विद्यार्थी आन्दोलन जस्तो 35-36 को अथवा 46मा चैत 24 गते आह्वान गरेको जस्तो म चाहिँ एउटा चाहिँ यिनीहरूको अत्याचारको विरुद्ध चाहिँ एउटा जनआन्दोलन गर्न चाहन्छु भनेर मैले भने। तर धेरैजसो मान्छेहरूले के भने भने एकदम ठिक छ, तपाईँले नेतृत्व गर्नुहोस्, तपाईँ अगाडि हिँड्नुहोस् भने। तर अरू जो मैले जिम्मेदार केही साथीहरूलाई सोधेँ के हो त म हिँडौँ अगाडि भनेर भन्दाखेरि उहाँहरूले भन्नुभयो यो हाम्रो शास्त्रले पनि सङ्घीयुग कलियुगे सङ्घीय शक्ति भनेको छ र अहिले चाहिँ सबै कुनै न कुनै दलमा आबद्ध छन्। त्यसो भएको हुनाले तपाईँ यो कुनै दलबाट अथवा सङ्गठनबाट यस्तो कुराहरू आइदियो भने त्यो बढी जिम्मेदारीपूर्ण हुन्छ र जनतालाई साथ दिन सजिलो हुन्छ भने। र अहिले नेपालको राजनीति जस्तो तपाईँले प्रश्न गर्नुभयो नि, यो प्रश्न पनि तपाईँको बाध्यता हो। किन भन्दाखेरि तपाईँकै अगाडि देश बर्बाद भइरहेको छ, देशमा महँगी छ, असुरक्षा छ, तपाईँको चाहिँ तपाईँको त्यो चेलीहरू जसलाई बलात्कार गरिएर मारेर फालिए साना साना, तपाईँको चाहिँ नि आज एउटा मैले अखबारमा देखेको थिएँ, समाचार देखेको थिएँ, तपाईँको चाहिँ नि बालिग नभएका केटीहरूसँग शारीरिक सम्बन्ध गर्दा पनि बलात्कार हुँदो रहेछ। र त्यस्तो एउटा केसको भर्खरै एउटा अदालतले फैसला गरेको छ, एउटा मान्छेले 14 लभ गरेर 14 वर्षको केटीलाई शारीरिक दुइटैको सहमतिले सम्पर्क गर्यो। सम्पर्क गरिसकेपछि त त्यहाँ के रहेछ त भन्दाखेरि जब त्यो केस अदालतको अगाडि आयो, अदालतले भन्यो नाबालिगहरूलाई सम्पर्क गर्न पाइँदैन, त्यो बलात्कारै ठहरिन्छ र त्यो बिचरा जेल गयो, त्यो केटा, त्यो लभर चाहिँ, त्यो प्रेमी चाहिँ जेल गयो। अहिले चाहिँ यही चाहिँ नि यो के अरे के भन्छ यो भ्यालेन्टाइन डेको यो पालिको उपहार के भएको छ भन्दाखेरि यो जति पनि तथाकथित प्रेमीहरू छन् नि उनीहरूले एउटा थ्रेटको रूपमा कि नाबालिग केटीहरूसँग माया गरेर यदि केही गरी उनीहरू चाहिँ नि त्यहाँ सेक्सुअल कनेक्सनमा गयो भने बर्बाद हुन सक्छन् नेपालको कानुनले र अन्तर्राष्ट्रिय पनि यसमा चाहिँ एउटा मर्यादा पनि त्यस्तो रहेछ। अदालतहरूले कुनै पनि अदालतले नाबालिग युवतीसँग सेक्सुअल रिलेसन गर्यो भने त्यसलाई बलात्कार मान्ने, त्यसले सजायको भागी हुने एउटा सिस्टम रहेछ। त्यसैले गर्दा हामी कहाँ त त्यस्तो सिस्टममा जति बलात्कार गरे भयो, जतिलाई मारेर फाले भयो, ती कसैलाई पनि कुनै कारवाही हुँदैन। किन भन्दाखेरि हत्याराहरूलाई चाहिँ तुरुन्तै यहाँ पैसा खाएर छोडिदिन्छन्। यो हरेक ठाउँमा बिचौलियै बिचौलिया छन्, कानुनमा पनि बिचौलिया छन्, राजनीतिमा बिचौलिया छन्। तपाईँको चाहिँ सांसदहरू त्यस्तै बिचौलियाहरूका दलालहरूले भरिएको छ। त्यस्तै चाहिँ तपाईँको अन्तर्राष्ट्रिय रूपमा पैसा दिन ल्यायो, तपाईँको चाहिँ हाक्जामुनले पैसा दिन ल्याएर आफ्नो मुत खुवाइदिए सबलाई। यिनीहरू यस्ता हाक्जामुनको मुत खानेहरूले यो देशको चाहिँ तपाईँले भन्नुभयो यो विदेशीहरूको चाहिँ नि यो चलखेल अथवा देशको राजनीति किन बर्बाद भयो, किन यस्तो खतम भयो र एकदम चाहिँ नि गैर जिम्मेदार भयो भनेर तपाईँले प्रश्न राख्नुभयो। यथार्थमा त्यो तपाईँले राखेको भन्दा पनि धेरै खराब स्थिति छ, धेरै नै नराम्रो एकदम यस्तो स्थिति छ कि तपाईँको अहिले सोचेर ल्याउँदाखेरि चाहिँ तपाईँको कतिपय संवेदनशील मान्छेले त आत्महत्या गर्ने खालको राष्ट्रिय स्थिति निर्माण भइरहेको छ।
सरकारले देश विखण्डन गर्ने र अस्थिरता फैलाउने तत्त्वबाट सरकार विरुद्ध चलखेल भइरहेको आरोप लगाइरहेको छ, यसमा तपाईँको भनाइ चाहिँ के छ?
होइन, उहाँले चाहिँ नि कमरेड केपी ओलीले उखान टुक्का त उहाँ मिठा मिठा गर्नुहुन्छ, तर व्यवहार उहाँले सुधार्नुहुन्न। अब मलाई सबभन्दा दुःख के छ भने मैले बहुतै श्रद्धा गरेको मेरा मित्रहरू एउटा जुन क्रान्तिकारी नेताहरूमध्येको केपी ओलीजी पनि एउटा हो। तर दुर्भाग्य के भयो भन्दाखेरि उहाँ जब शासनमा आउनुभयो र सबभन्दा पछिल्लो अहिले तपाईँले हेर्नु भएन, पोहोर साल एनसेलले 4 अरबमा गरेको 4G को काम योपालि उहाँहरूले 18 अरबमा दिएर 12 अरब रुपियाँ एउटा चाहिँ उहाँलाई थाइल्यान्डमा उपचार गर्न लैजाने त्यो दिनेश श्रेष्ठ भन्ने छ नि, त्यसलाई खुवाइदिनु भयो उहाँले। र यस्तो नचाहिने भ्रष्टाचार एउटाले भन्दै थियो, प्रधानमन्त्रीले पनि 1-1.5 अरब रुपियाँ त त्यसमा भेट्यो होला भन्दै थियो। अब यस्तो उहाँ जस्तो मान्छे शासनमा भएको बेलामा उहाँले चाहिँ नि उहाँ अख्तियारको चाहिँ नि कार्यक्रममा गएर चाहिँ नि कुनै पनि भ्रष्टाचारीलाई म छोड्दिनँ भन्ने, तर यहाँ के गरिराख्नु भएको छ? उहाँले एउटा कुनै गतिलो जनताको पक्षमा काम गरेको देखाउनु पर्यो। यातायातको सिन्डिकेट हटाउनु भयो कि, तपाईँको सुन तस्करहरू चाहिँ ठुला माछाहरूले समात्नु भयो कि, एउटा एउटा पनि कुनै केस उहाँले वाइट बडीमा के गर्नुभयो? अब त्यो डाक्टर बिचरा चाहिँ कता स्वास्थ्य शिक्षा सुधार गर्छु भनेर लागेको थियो, वाइट बडीका कारणले चाहिँ त्यो तपाईँको स्क्वास पिउनु पऱ्यो कि परेन? त्यो डाक्टरलाई समाप्त गरिदिए यिनीहरूले। हामीले भन्ठानेको थियौँ अन्ना हजारे जस्तो कहीँ बनिहाल्छ कि, राष्ट्रको लागि परिआयो भने काम लाग्छ कि डाक्टर भनेको, डाक्टरलाई यिनीहरूले समाप्त गरिदिए। र यसरी चाहिँ तपाईँ वाइट बडी काण्डमा डाक्टरलाई तपाईँको यिनीहरूले स्खलित गराइदिए। र त्यस्तै गरेर तपाईँको जेमा पनि हेर्नुहोस्, तपाईँको एउटा कुनै एउटा उहाँको पार्टनरले जे जति चाहिँ तपाईँको चाहिँ भ्रष्टाचार गरेको छ एनसेलमा भन्नुहोस् न। आज एउटा कार्टुन हेरिरहेको थिएँ मैले, होइन, उसले चाहिँ नि यी सब के अरे एकजनाले भन्छ म सबै यो नेताहरूलाई म चलाउन सक्छु भन्छ, अर्कोले के भन्छ, यस्तै कार्टुन थियो कि एनसेलको र वाइट बडीको बिचमा दुईटाको चाहिँ बिचमा चाहिँ कम्पिटिसन भइरहेको यो देश लुट्नेमा। एनसेलको अब अदालतले न्याय फैसला त गर्यो, तर भयो के त भन्दाखेरि तपाईँको एनसेल जो पुरानो कम्पनी हो त्यो त गइहाल्यो, तपाईँको नयाँ कम्पनी जसले किन्यो उसले त चाहिँ कागज हेरेर किन्यो नि। तर गल्ती कहाँनिर भएको छ भन्दाखेरि तत्कालीन प्रधानमन्त्रीले संसदबाट पारित गर्नुपर्नेमा त्यो करको कुरा, उसले ट्याक्स नतिरेको कुरा संसदबाट पारित गर्नुपर्थ्यो। नेपाली जनताले जो कर बुझाएका थिए एनसेललाई, त्यो त राष्ट्रलाई बुझाएको, देश राजा के अरे सरकारलाई बुझाएको, तर त्यो सरकारमा गएन। नगएपछि के भयो त भन्दाखेरि त्यो त चाहिँ माफ गर्ने अधिकार त सिर्फ संसदलाई छ संविधान अनुसार। संसदमा त्यो केस लगिएन, प्रधानमन्त्रीले 20 करोड खाएर त्यो चाहिँ केस तपाईँको चाहिँ उसलाई क्लियरेन्स दिएर मात्रै तपाईँको मलेसियाको कम्पनीले किने हो नि। भनेपछि त मलेसियन कम्पनीले मैले यो ट्याक्स लिएकै छैन, म तिर्दिनँ र अघिल्लोले नतिरेको भए कसरी क्लियरेन्स पायो भनेर भन्यो भने अन्तर्राष्ट्रिय अदालतमा गयो भने नेपाल सरकारको उल्टो चाहिँ अब यहाँ हाम्रो चाहिँ नि एनटिसीको करोडौँ रुपियाँ चाहिँ मुद्दा खेल्दा जान्छ, पछि उनीहरूले मुद्दा जितिहाल्छन्। र यो जसले खायो खाने अपराधी त छुट्यो नि, 20 करोड घुस खाने त्यो नेता छुट्यो एनसेलमा, त्यस्तै वाइट बडीमा। अब त्यस्तै गरेर तपाईँको स्विस ब्याङ्कको पैसाको चाहिँ नि त्यत्रो पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जालले त्यो चाहिँ तपाईँको पत्ता लगाएर ल्याएर आयो होइन। तपाईँको 52 खर्ब रुपियाँ ल्याएर आएपछि ती जो अपराधी हुन् तिनीहरूका खातापाता सिज गर्नुपर्छ कि पर्दैन? हो, यसैमा मैले चाहिँ नि अब आन्दोलन गर्छु भनेको यसैमा हो। र यसमा चाहिँ आन्दोलन चाहिँ तपाईँको हुन्छ, मैले नगरे के हुन्छ? प्रचण्डजीले पनि त अस्ति रिसाएर एक ठाउँमा चाहिँ अर्को जनयुद्ध हुन्छ भनिहाल्नु भयो नि। प्रचण्डले त जनयुद्ध गर्छन् गर्दैनन् अब, किन भन्दाखेरि उनलाई त त्यो जुन केपी ओली र शेरबहादुरहरूले लुट्या जस्तो लुट्या पैसा, माधव नेपालहरूले लुट्या जस्तो लुट्या पैसा कुन चाहिँ टापुमा लगेर राख्दाकै हैरान छ। उहाँहरूले जनयुद्ध गर्नुहुन्छ भन्ने त मलाई लाग्दै लाग्दैन। तर जनयुद्ध हुन्छ, जनयुद्ध चाहिँ जनयुद्ध होइन कि यहाँ चाहिँ विध्वंस चाहिँ हुन्छ, यहाँ चाहिँ केही न केही हुन्छ। र त्यो हुने कुरा चाहिँ प्रधानमन्त्रीले थाहा पाउनुभयो। उहाँले किन थाहा पाउनुभयो भन्दाखेरि उहाँले जसलाई चाहिँ अहिले खुस पार्नका लागि यहाँ सैनिक अभ्यासहरू गराइराख्नु भएको छ नि। तपाईँको 11औँचोटि सैन्य अभ्यास दुर्गम दुर्गम जिल्लाहरूमा यहाँ सैनिक अभ्यास भइराखेको छ, इन्डो तपाईँको पेसिफिक कमान्ड अन्तर्गत। र यसरी चाहिँ तपाईँको त्यो अभ्यास भइरहेको छ। त्यति मात्र नभएर उहाँहरूले यहाँ बजारमा चाहिँ तपाईँको 50 तपाईँको चाहिँ नि खर्ब पनि नपर्ने, अब भनौँ न मान्छेले भन्छन् 1 अर्बमा पाइने हतियार उहाँहरूले 2.5 अर्ब डलरमा अमेरिकाले चाहिँ थोत्रा हतियार नेपाललाई भिडायो अरे। तर हतियारको साथमा एउटा टुल पनि आउँछ, त्यो टुलमा उनीहरूले चाहिँ आफ्नो विशेष सेनाका जासुसहरू पठाउँछन्। र यसरी बिस्तारै एकातिर उनीहरूको कमान्ड अन्तर्गत सैनिक अभ्यास गर्ने दुर्गम दुर्गम ठाउँमा, अर्कोतिर उनीहरूले टुल पठाउने, अर्कोतिर चाहिँ थोत्रा काम नलाग्ने हतियार नेपाललाई भिडाउने। त्यति गर्दा पनि उनीहरू सन्तुष्ट छैनन्। किन छैनन् भने जुन इन्डियाबाट जुन एउटा हेलिकप्टर, रसियन हेलिकप्टर इन्डिया सरकारलाई पैसा बुझाएर त्यहाँबाट चाहिँ तपाईँको त्यो हेलिकप्टर चाहिँ त्यहाँ खाता खोलेर तपाईँको चाहिँ रसियन हेलिकप्टर यिनीहरूले र इन्डिया सरकारलाई पैसा बुझाएर त्यहाँबाट सेनाले हेलिकप्टर ल्याउँदैछ। यो हेलिकप्टर घोटालाले गर्दाखेरि अमेरिकनहरू पनि एकदम रिसाएका छन् यिनीहरूसँग। उनीहरूले अमेरिकनहरूले युएनले ब्ल्याक लिस्टेड गरेको कन्ट्रीहरूबाट हतियार ल्याएपछि अब अमेरिकनहरू त रिसाउने भए। यिनीहरूको भेनेजुएलामा प्रचण्डले बाण हानेर अमेरिकनलाई घाइते पारे जस्तै यहाँ अब अर्को रसियन हेलिकप्टर ल्याएपछि सेनाले त्यसमा चाहिँ ठुलो बवन्डर यहाँ चाहिँ नि अमेरिकनहरू पनि सन्तुष्ट छैनन् यिनीहरूसँग। यसबाट के देखियो भने यिनीहरू जुन दलालहरू छन् नि, जुन चाहिँ नि भ्रष्टहरू छन् नि, उनीहरूले जताततै हात थाप्छन्, जताततै पैसा लिन्छन् अनि जताततै फस्छन् र कोही पनि उनीहरूसँग सन्तुष्ट हुँदैन। त्यसैले गर्दाखेरि यिनीहरूको अब सत्ता धेरै दिन छैन भन्ने कुरो व्यापक रूपमा चर्चा भइरहेको छ। तर कहिले जान्छन् भन्ने कुरो त भन्न सकिँदैन, तर छिटै जाने भन्ने कुरो चाहिँ एक प्रकारले चाहिँ नि एउटा व्यापक एउटा चाहिँ नि त्यस्तो प्रकारको चाहिँ नि बाहिर एउटा चाहिँ निष्कर्षमा बुद्धिजीवीहरू पुगेको पाइन्छ।
तपाईँले श्रद्धा भाव राख्ने सम्माननीय प्रधानमन्त्रीज्यू जो हुनुहुन्छ उहाँको इतिहास पनि यो वर्णन गर्ला होइन। म अलिकति प्रचण्डतिरको कुरातिर आउँछु। यो भेनेजुएला सम्बन्धमा जारी गरेको विज्ञप्तिको रहस्य के हो, यसबाट के हासिल भयो वा हुनेछ प्रचण्डलाई विशेष गरेर राजनीति वा कूटनीतिमा यस्तो गर्नुको अर्थ के हुन्छ?
होइन, प्रचण्डलाई त अब अहिले अमेरिका निम्तो आइसक्यो भन्ने पनि कुरो आयो र यो चाहिँ इन्डियनहरूले लगाएर अमेरिकनहरू बढ्ता यहाँ चलखेल गर्न लाग्यो भनेर प्रचण्डलाई टुल बनाएर इन्डियनहरूले अगाडि सारे हुन् भन्ने पनि कुरा आयो। तर यथार्थमा के हो भन्दाखेरि एउटा मैले चाहिँ यसलाई अलिक फरक किसिमले हेर्छु। मैले चाहिँ नि सबै काम उनीहरूले गरेको सबै गलतै गर्छन् भन्ने पनि छैन। जस्तो प्रचण्डको सरकार हुने बेला मैले यहाँ चाहिँ नि अरू सबै होली मनाइराखेका थिएँ, तर सुदूरपश्चिमाञ्चलका जनता चाहिँ दशौं लाख जनता सडकमा थिए गोविन्द गौतम मारेको विरोधमा। मलाई रिस उठेर मैले यहाँ चाहिँ 22-23वटा कार्यक्रम गर्न लगाएँ। राष्ट्रवादी राजनीतिक जनजागरण अभियानका हाम्रो चाहिँ नि एकजना हुनुहुन्छ मिनराज गुरुङ भन्ने, उहाँहरूको साथीहरूको ग्रुप र त्यसपछि गएर एउटा भाइ छ हाम्रो सुभाष चन्द्र गिरी भन्ने, उनीहरूलाई अगाडि सारेर मैले चाहिँ ल कार्यक्रम गर भने यहाँ कार्यक्रम भयो। 20-22वटा कार्यक्रम गरेपछि प्रचण्डजीले गृहमन्त्री विमलेन्द्र निधिलाई कञ्चनपुरै पठाएर 10 लाख रुपियाँ पनि दिनुभयो र विमलेन्द्र निधिले भारतको जुन हैकमवादी एउटा चाहिँ व्यवहारको विरुद्ध बोले त्यहाँ। र त्यसपछि गएर चाहिँ तपाईँको उनीहरूले विश्वनाथ शाह भन्ने जसलाई वास्तै गरिएको थिएन, रको सब इन्सपेक्टरले मारेको एकजना बिचरा बीच बचाउ गर्न गएको मान्छेलाई त्यहाँ विराटनगरमा मारेको, त्यसको परिवारलाई पनि यिनीहरूले 6 लाख रुपियाँ दिए र त्यो दिलाउन सकेकोमा मलाई अत्यन्त आत्मगौरव भएको छ। र त्यो काम प्रचण्ड अथवा विमलेन्द्रले जसले गरेका थिए ठिक गरेका थिए। त्यस्तै गरेर योपालि पनि अमेरिकामा छोराछोरी पढाउने, अमेरिकाबाट फाइदा लिन चाहने र चाहिँ तपाईँको अहिलेको युनिपोलर वर्ल्डमा अमेरिकालाई जिस्क्याउनुहुन्न भन्ने र नेपाल एउटा सानो देश हो, अन्तर्राष्ट्रिय मामलामा भरसक नेपालले बोल्नुहुन्न भन्ने, एउटा म्याच्योर्ड डिप्लोमेसी गर्नुपर्छ भन्ने जुन विद्वानहरू छन् उनीहरूले त प्रचण्डको अलिकति चाहिँ नि बचकनापन भयो भनेर आरोप लगाए। तर मैले विषयलाई त्यसरी हेरिनँ। मैले यसमा चाहिँ प्रचण्डले अरू 10 ठाउँमा भ्रष्टाचार गरेका छ, एनसेलमा पैसा प्रचण्डले खाएको हो, तपाईँको चाहिँ त्यो लडाकुहरूको नक्कली बिल पनि प्रचण्डले खाएको हो, त्यस्ता धेरै ठाउँमा प्रचण्डको बदमासी छ। तर त्यति हुँदाहुँदै पनि कहिलेकाहीँ प्रचण्डले राम्रा काम पनि गर्ने गरेका छ। त्यो राम्रो काम भने के हो भन्दाखेरि भेनेजुएलाको बारेमा उनले जुन वक्तव्य दिए त्यो चाहिँ वास्तवमा भन्ने हो भने एक प्रकारले नेपाल चाहिँ एउटा असंलग्न राष्ट्रहरूको नेता हो, यसको संस्थापक हो। त्यति मात्रै होइन, युएनभन्दा पहिले जुन राष्ट्रसङ्घ थियो त्यसको चाहिँ ड्राफ्टकर्ता पनि नेपाल हो। जयपृथ्वीबहादुर सिंहले ड्राफ्ट गरेका हुन् राष्ट्रसङ्घको, लिग अफ नेसनको। र नेपालको भूमिका अन्तर्राष्ट्रिय रूपमा भन्ने हो भने नेपाल हजारौँ वर्ष पुरानो राष्ट्र हो। नेपाल चाहिँ नि एउटा अझ भन्ने हो भने बेलायतभन्दा पनि नेपाल अन्तर्राष्ट्रिय रूपमा एउटा स्विजरल्यान्ड हो। नेपालका राजाहरूले चाहिँ विश्वव्यापी रूपमा शासन गरेको इतिहास छ। र यस्तो नेपाललाई तपाईँको एकदमै कमजोर र अमेरिकाको अथवा इन्डियाको अथवा चाइनाको अथवा रसियाको पुच्छर बनाउने, बेलायतको पुच्छर बनाउने काम गर्नु हुँदैन। यो नेपाल भनेको चाहिँ एउटा चाहिँ तपाईँको कुनै न कुनै रूपमा जहिले पनि विश्वको एउटा शक्तिको रूपमा चाहिँ रहेको देश हो। र अहिले अरू यहाँ चाहिँ कतिपय राष्ट्रहरूले तपाईँको चाहिँ इजरायललाई मान्यता दिएका थिएनन्, बङ्गलादेशलाई मान्यता दिएका थिएनन्। यी कतिपय कुराहरूमा त जहिले पनि नेपाल अगाडि छ। चाइनालाई चाहिँ संयुक्त राष्ट्रसङ्घमा सदस्यता दिलाउनु पनि नेपाल छ। नेपाल भनेको साधारण देश होइन। नेपालको डिप्लोमेसी खास गरी किङ महेन्द्रको गोल्डेन एजमा चाहिँ नेपाल चाहिँ अन्तर्राष्ट्रिय रूपमा निर्णायक शक्ति भएको थियो। माओ सेतुङ र जवाहरलाल नेहरू पनि महेन्द्रसँग थुर्र काँप्थे। अमेरिकाका राष्ट्रपतिहरूसँग उनको त्यति निकटता थियो, रुसका राष्ट्रपतिसँग उनको निकटता थियो। बेलायत त हाम्रो सधैँको एउटा चाहिँ निकट मित्र भइहाल्यो। यस्तो प्रकारको एउटा स्थिति भएको हुनाले नेपाल भनेको के देश हो यसलाई बुझ्नुपर्छ। तर कतिपय नेताहरूले बुझ्दैनन्। अयोग्य नेताहरू जब शासनमा गएका छन् तिनीहरूले चाहिँ त्यसरी विषयवस्तुलाई हेर्दैनन्। नेपालको गौरव गरिमा र व्यक्तित्वलाई उनीहरूले जानेका छैनन्। त नेपालको गौरव गरिमा व्यक्तित्व महेन्द्रले कसरी जाने त भन्दाखेरि उनका पछाडि एउटा असाधारण विद्वान थिए योगी नरहरि जस्ता। उनले त्यस्ता विद्वानहरूलाई भेट्थे, उनीहरूलाई छलफल गर्थे, उनीहरू कसरी अगाडि जाउँ भन्थे। त्यसो हुनाले महेन्द्र महेन्द्र भए। तर अहिले चाहिँ केपी ओलीजी हाम्रा जति निकट हुनुहुन्थ्यो कुनै समय, अहिले केपी ओलीलाई कसले घेरेका छन् भन्दाखेरि अत्यन्त तुच्छ टाइपका विदेशीहरूका एजेन्टहरूले घेरेका छन् र उहाँलाई पनि सायद हामीलाई भेट्ने फुर्सद छैन। उहाँलाई चाहिँ त्यो ब्रिटिस भर्जिन आइल्यान्डमा टापु किनेर यहाँबाट भाग्ने विचारमा यहाँ हर क्षेत्रमा भ्रष्टाचार गर्दै उहाँ ठिक्क हुनुहुन्छ।
अब जस्तो कि इन्डो पेसिफिक कमान्डको नेतृत्वमा भइरहेको नेपाली र अमेरिकी सैन्य अभ्यासको विरोध अहिले सामाजिक सञ्जालहरूमा विविध क्षेत्रहरूमा पनि भइरहेको छ होइन। यो विरोध हुनुको कारण के हो?
यसले नेपाल र नेपालीलाई के कस्तो प्रभाव पार्छ?
होइन, यो चाहिँ नेपाल भनेको एउटा कस्तो देश हो भने पश्चिमाहरूले, खास गरी हन्टिङटन र फुकियामाहरूले आजको द्वन्द्व भनेको सभ्यताको द्वन्द्व भनेको छ। जगतमा जेठो सभ्यता भएको देश हो नेपाल। यसलाई पराजित गर्ने, यसलाई पतन गराउनका लागि पश्चिमाहरूले चाहिँ जहिले पनि यसैमाथि हमला गर्न खोजेका थिए। तर हाम्रो सौभाग्य कि एकातिर इन्डिया छ, अर्कोतिर चाइना छ। चाइना त महाशक्ति नै भइहाल्यो र भावी विश्वको नेताको रूपमा आइराखेका छ। इन्डिया पनि कम छैन। इन्डिया र चिनको बिचमा भएको हुनाले नेपाल अफगानिस्तान अथवा रुवान्डा अथवा चाहिँ तपाईँको कम्बोडिया हुन सकेन। अन्तर्राष्ट्रिय तपाईँको साम्राज्यवादी शक्तिहरूले यहाँ खेल्न सकेनन्। अब यो अर्को तपाईँको यिनीहरू चाहिँ नि अर्को ब्याकसाइड विन्डोबाट यिनीहरू यहाँ छिर्न खोजिरहेका छन् र यिनीहरूलाई चाहिँ नि एक आन्तरिक रूपमा नेपालको सभ्यता संस्कृतिलाई तहस नहस गर्नु छ, पश्चिमा सभ्यता पश्चिमा संस्कृतिलाई चाहिँ नि जिताउनु छ, पूर्वीय संस्कृतिको शिरमा हान्नु छ। बाह्य रूपमा यिनीहरूको इन्ट्रेस्ट के छ भने चीनलाई, इन्डियालाई पनि डिस्टेबिलाइज गर्ने यिनीहरूको प्लान छ। त्यसो हुनाले जुनसुकै कष्टमा पनि यिनीहरू यहाँ आउन चाहन्छन्। त्यो चाहना अन्तर्गत पहिले यिनीहरूले के गरे भन्दाखेरि तपाईँको चाहिँ रेन्जर गण भन्ने गणलाई यिनीहरूले आफ्नो हात लिए। तिनै गणहरूबाट फेरि तपाईँको चारवटा गणमा अहिले चाहिँ यो पेसिफिक कमान्ड अन्तर्गत थिए। अब तिनीहरूसँग यिनीहरूले विभिन्न प्रकारका युद्ध अभ्यास, माओवादी जनयुद्धको बेलामा यिनीहरूले पटक पटक त्यो तिनीहरूको मार्फत यिनीहरूले यहाँ नेपाली समाजमा स्टडी गर्ने र भित्रको नेपाली एउटा सैनिक स्ट्राटेजीलाई यिनीहरूले तपाईँको जानकारी लिने कामहरू गरिरहेका थिए। र त्यसपछि गएर यिनीहरूले अहिले के गरे भन्दाखेरि अब जब यो अहिले ओली सरकार आइसकेपछि यिनीहरूले जुन त्यो एउटा तपाईँको चाहिँ दक्षिणबाट भनौँ न इन्डियासँग पनि सैनिक अभ्यास गर्ने कुराहरू भइरहेको थियो। तर त्योभन्दा पनि ठुलो कुरा यिनीहरूले के गर्न खोज्यो भन्दाखेरि यहीँभित्र तपाईँको सैनिक अभ्यासहरू गर्ने र जसरी पनि नेपाली सेनाले आफ्नो हातमा लिने, यहाँ नेपाली सेनाले हतियार दिने। यो अहिले जुन हतियार आइराखेको छ 2.5 अर्ब डलरको, यो हतियार पनि चाहिँ बजारमा चाहिँ एकदम सस्तोमा, मैले अघि नै भने 1 अरब पनि नपर्ने हतियार चाहिँ तपाईँको 2.5 अरबमा ल्याएको छ। त्यसको पछाडि टुल आउँछ, त्यसको पछाडि यहाँबाट सेनाहरू थप ट्रेनिङ गर्न जान्छन् अमेरिका, त्यहाँबाट यहाँ आउँछन्। यसरी यिनीहरूले चाहिँ त्यहाँभित्र छिर्ने एउटा बाटो हतियार बेच्ने बहानामा त्यो गरिरहेका छन्। र यिनीहरूले चाहिँ कस्तो छ भन्दाखेरि यिनीहरूले के देखे भन्दाखेरि अहिले राजतन्त्र थियो बलियो, उसलाई हटाइहाले, त्यसपछि के धर्मलाई पनि हटाइहाले, त्यसपछि गएर अब सेना हो, त्यो सेनालाई तोड्ने एउटा प्लान पनि छ, नेपालको सभ्यतालाई तोड्ने प्लान छ, नेपालका छरछिमेकीलाई कमजोर पार्ने र फुटाउने प्लान छ, नेपाललाई पनि चाहिँ तपाईँको विभिन्न प्रकारका चाहिँ नि यो चाहिँ नि भनौँ न एक प्रकारले कन्फ्लिक्ट गराउने, हुँदै नभएको नेपालको जस्तो जुन जुन प्रकारको विविध भाषिक जातीय विभिन्न प्रकारका समुदाय हुँदाहुँदै पनि यहाँ चाहिँ के छ भने एउटा मूल समुदाय जुन नेपाली भाषी हिन्दू समुदाय छ तिनीहरूको कस्तो छ भने तिनीहरू अत्यन्त मिलनसार र सबैसँग मिल्न सक्ने हुनाले एक प्रकारले जुन प्रकारको एउटा आपसी एकता थियो त्यसलाई ब्रेक गर्ने उनीहरूको प्लान छ। त्यो प्लान अन्तर्गत यो विभिन्न एक्टिभिटिज भइराखेका छन्। एनजिओहरू, तथाकथित नागरिक समाज, राजनीतिक दल, त्यसपछि गएर यी प्रेसको साथसाथै यिनीहरूले अब सेना छिराएका छन्। त्यो सेनाले यहाँ चाहिँ तपाईँको उनीहरूले गर्न नसकेको काम पनि अब सेनाले गर्ने र पुरै यो क्षेत्रलाई चाहिँ नि तपाईँको चाहिँ नि एक प्रकारले चाहिँ कस्तो बनाउने, अफगानिस्तान बनाउने योजना अन्तर्गत तिनीहरू आइरहेका छन्।
अब यो सेनाको हतियार किन्ने सम्बन्ध छ होइन, अरू देशबाट किन्दा रुस र भारतबाट किन्दा आधा सस्तो पर्थ्यो भनेपछि अमेरिकामै गएर त्यति महँगो हतियार किन्नुपर्ने, नेपाली नोटको होइन के परिवर्तन गर्ने अमेरिकाबाट भन्ने कुरा पनि चलिरहेको थियो। अमेरिकाबाट बोलावट आइराख्ने, अहिले प्रचण्ड पनि लगभग लगभग अमेरिका जाने भन्ने कुरा भएपछि कुरा मिल्यो, यो भेनेजुएला प्रकरण विज्ञप्ति भन्ने कुराहरू आइरहेछ। यी विविध घटनाक्रमहरू छन्, जबकि यो बिमस्टेकलाई पनि अमेरिकी एउटा कमान्ड नै हो भनेर पनि भनिन्छ, भारतलाई अगाडि सारेको मात्रै भनेर समाचार माध्यमहरूमा जो घटनाहरू आइरहेका छन् नि, यी घटनाहरूले के सङ्केत गरिरहेको छ?
यो सङ्केत भनेको के हो भन्दाखेरि अब कतिपयले चीनलाई घेर्ने नीति अन्तर्गत यो भइराखेको छ भन्छन्, कतिपयले चाहिँ नि चीन अथवा यहाँको लोकल भनौँ न, यहाँको उसलाई चाहिँ नि तहस नहस गर्ने। मैले अहिले पनि भने, मेन त सभ्यताकै हो टार्गेट। नेपाल भनेको जगतमा जेठो हिन्दू सभ्यता, सिन्धु सभ्यता, सिन्धु सरस्वती सभ्यताको केन्द्र हो। र अहिलेको द्वन्द्व भनेको विश्वको सभ्यताको द्वन्द्व हो, कन्फ्लिक्ट अफ सिभिलाइजेसन हो, कन्फ्लिक्ट अफ क्लासेस जुन छ नि, यो चाहिँ सिभिलाइजेसन क्लासेस जुन भइराखेको छ। त्यसो भएको हुनाले उनीहरूको मेन टार्गेट त क्रिस्चियनहरूको त्यसमा छ। तर पनि तपाईँको त्योभन्दा पनि साइडमा यिनीहरूको त्यसमा इकोनोमिक, रिलिजियस अन्य बेनिफिटहरू पनि छन् यिनीहरूका। ती बेनिफिटका साथसाथै सत्ताको कुरो हो, कसको सत्ता कति बढी जाने। अब यिनीहरूले जसरी पनि यहाँभित्र हात हाल्ने। अब कमजोर शासक भएको बेला, निर्णय क्षमता नभएका, बुद्धि नभएका केपी ओलीजीको ऊ चाहिँ त्यो जुन शासक दल कस्तो छ, प्रायः जसो चाहिँ आठ क्लासीहरू छन्। त्यसो भएको हुनाले उनीहरूको क्षमता पनि छैन र उनीहरूको चाहिँ त उनीहरूको काम कारबाही हेर्नुभयो भनेपछि हैरान पार्छन् मान्छेहरूलाई। उनीहरूले काम गरेको हेर्ने हो भने तपाईँले देख्नुभयो नि, अब अहिले चाहिँ तपाईँको ऊ हेर्नुहोस् त, ट्रेड डिफिसिट, ट्रेड डिफिसिट चाहिँ तपाईँको झन्डै झन्डै 6 करोड के अरे 6 खर्ब 7 अर्ब चाहिँ तपाईँको चाहिँ नि सामान ल्याएको छ। झन्डै झन्डै चाहिँ तपाईँको चाहिँ 5 अर्ब 59 अर्ब, 5 खर्ब 59 अर्ब चाहिँ तपाईँको घाटा छ हामीलाई अहिले भन्नाले लगभग चाहिँ तपाईँको 60-70 अर्ब बाहेक कुनै प्रकारको हामीले चाहिँ यहाँबाट कुनै आयात गर्न सकेकै छैनौँ, निर्यात गर्न सकेका छैनौँ, जब आयात मात्रै भइराखेको छ। त्यसो भएको हुनाले अर्थतन्त्र त ब्याङ्करप्ट भइसक्यो, तहस नहसै भइसक्यो अर्थतन्त्र। तर अर्थमन्त्री झुट बोल्छ, त्यो कुरा राष्ट्र ब्याङ्क र चाहिँ महालेखाको डाटाले पनि क्लियर गरिसक्यो। र जो यी सबै किन भइराखेको छ भन्दाखेरि भयानक भ्रष्टाचार भइराखेको छ हर कुरामा। तपाईँलाई अघि मैले 4G को कुरा भने नि, तपाईँको ती पुराना भइसके जुन आर्मीको भ्रष्टाचार, आर्मीको हतियार किनेको अथवा आर्मीले हेलिकप्टर किनेको कुराहरू ती पुराना भइसक्यो। अहिले 4G को केस छ, अहिले यस्ता कति केस छन्, कति केस छन्, जेमा पनि कर पनि ट्याक्सको पैसा पनि नलिने, तपाईँको एनसेलको देखिहाल्नुभयो, कारवाही पनि कसैलाई नहुने, अदालतले फैसला गरेपछि पनि अहिलेसम्म कहीँ कसैले केही कारवाही गरेको सरकारले छैन।
जस्तो कि एनजिओ आइएनजिओले अब नेपालको राजनीतिक, सांस्कृतिक, धार्मिक र आर्थिक वातावरण बिगारिरहेको आरोप लागिरहेको छ। सरकारले यसलाई नियन्त्रण पनि गर्न खोजेको थियो, अब के देख्नुहुन्छ अहिले यस सम्बन्धमा तपाईँ?
खोजेको थिएन, ध्वास दिएको मात्रै हो, खोजेको सोचेको केही होइन। किन भन्दाखेरि जम्मै चाहिँ ती जति पनि धेरैजसो एनजिओ छन्, तपाईँको एकचोटि चाहिँ माधव नेपालजीको पालामा एकचोटि सर्वे भएको थियो, तपाईँको यो ओपन डोरबाट आउने 25 अर्बमध्ये 23 अर्ब चाहिँ तपाईँको रकम चाहिँ 5 तारे होटलमा उडाउनेमा जम्मै एमालेका एनजिओ रहेछ। र त्यसैले अब एमालेकै मान्छे चाहिँ प्रधानमन्त्री भइराखेको छ, उसले एमालेका एनजिओहरूले कारवाही गर्छ? गर्दैन। त्यो ध्वास मात्रै हो र यिनीहरूले ध्वास दिए मात्रै, जस्तो सुन तस्करको लागि ध्वास दिए, यातायात सिन्डिकेटको ध्वास दिए। तपाईँको हेर्नुहोस् अहिले काठमाडौँमा जुन यातायातको दुर्गति छ नि, त्यो प्रकाश भुजेल भन्ने हाम्रो भाइले तपाईँको चाहिँ 2 महिनामा ठिक गरिदिन्छु भनेको थियो। गृहमन्त्रीसँग महिनौ उसले चाहिँ छलफल गर्यो, तर यिनीहरूले चाहिँ यहाँको सिन्डिकेटले अरबौँ उठाएर खाइराखेको छ। कसले चलाउन सक्छ त्यो सिन्डिकेटलाई? ती सिन्डिकेटका तपाईँको सिन्डिकेटले फाइनेन्स गरेका छन् यहाँका धेरैजसो सांसदहरूलाई, मन्त्रीहरूलाई। ती यातायातमा लुट्ने सिन्डिकेट, तस्करीमा लुट्ने सिन्डिकेट। तपाईँले अहिले एयरपोर्टमा हरेक दिन झ्याप्प बत्ती निभाउँछ अरे, अनि त्यति बेला चाहिँ झोलाहरू सब पास हुन्छन्। सुन डेली तस्करी भइराखेको छ, तर कसले कारवाही गर्ने? किन भन्दाखेरि त्यो तस्करी भनेको त्यो सबै बत्ती निभाउने काम प्राधिकरण कर्मचारीले गर्ने होइन नि। प्राधिकरणमा यहाँ पत्रकारहरूले चाहिँ नि ऊ बनाएको, सेलिब्रिटी बनाएको मान्छे जो प्राधिकरणमा बस्छ उसको त्यहाँ चाहिँ सेयर छ। तपाईँको चाहिँ नि गृहमन्त्री, तपाईँको चाहिँ सेनाको मन्त्री, तपाईँको अर्को चाहिँ तपाईँको अर्थमन्त्री, यिनीहरूका सबका सेयर छन् त्यहाँ। यिनीहरूले लुटिराखेका छन्, यिनीहरूले तस्करी गरिराखेका छन्।
तपाईँको जथातथैबाट यिनीहरूले के गरिराखेका छन्, एकदमै चाहिँ तपाईँको छन्। र जहाँ पनि ब्रह्मलुट छ, तपाईँ कहीँ कसैले कतै केही एक ठाउँमा पनि कुनै कुरामा पनि चाहिँ तपाईँको हिजो जुन पञ्चायतकालमा बरु तपाईँको डर त्रास भन्ने हुन्थ्यो, कहीँ राजाले थाहा पायो दरबारले थाहा पायो भने अब यहाँ सत्यानाश हुन्छ भन्थे। अहिले त कसैको डर त्रास पनि छैन, किनभने त्यो सर्वोच्च निकायमा जो राष्ट्रपति छन् उनलाई त चाहिँ अब तपाईँको पुलिस तालिम केन्द्र हटाएर त्यहाँ चाहिँ उनी चाहिँ अब के गर्ने अरे भने त्यहाँ चाहिँ भवन विस्तार गर्ने, उहाँलाई हेलिकप्टर चाहियो, उहाँलाई 18 अरबको गाडी चाहियो, उहाँलाई अरू त्यो राष्ट्रमा के भइराखेको छ मतलब छैन।
अब नागरिकता सम्बन्धी पनि कुरा गरौँ, जस्तो कि नागरिकता संशोधन विधेयक संसदमा प्रक्रियामा रहेको छ।
होइन
यो संशोधन विधेयक पास भएमा देश फिजीकरणमा जाने चिन्ता सर्वत्र व्याप्त पनि छ। तपाईँको भनाइ चाहिँ के छ यसमा?
होइन, यो चाहिँ तपाईँको के छ भन्दाखेरि नागरिकताको बारेमा यो कतिपयले के छ भन्दाखेरि जस्तो केपी ओलीजीले अस्ति यिनीहरूले चाहिँ राष्ट्रका शत्रुहरू चाहिँ अँध्यारोतिर देशलाई धकेल्न खोज्दैछन् भनेर उहाँले चाहिँ हरेक कुरामा अहिले भइरहेको देशमा बेचितीको विरुद्ध हामीले बोल्दाखेरि उहाँ चाहिँ हामीले गाली गर्नुहुन्छ। तर नागरिकता विधेयकको कुरो त हामीले उठाएको होइन नि। सबभन्दा पहिले त त्यो के अरे हाम्रो भण्डारीजी, साध्यबहादुर भण्डारी भने त एमालेको नेता हो नि, ऊ त एमालेको केन्द्रीय समितिको सदस्यमा केपी ओलीजीले चयन गरेका मान्छे हो, इन्डियन एम्बेसीले फोन गरेर हटाइदियो। अर्को पुण्य गौतम विश्वासले गरिराखेको छ। यी जति पनि नेताहरू छन्, युवराज सङ्ग्रौला भनेको एमालेकै बुद्धिजीवी हुनुहुन्छ र यो सरकारका लागि उहाँ काँध थापेर बस्नु भएको छ। यिनीहरूले उठाइरहेका छन्। र त्यसपछि गएर तपाईँको अस्ति डाँफे टेलिभिजनले पनि बहुतै शानदार कार्यक्रम गर्नुभयो। त्यसमा तपाईँको अर्को माओवादी नेता आउनुभयो, तपाईँको गुरुङजी, के गुरुङ अरे, देव गुरुङजी, उहाँले आफ्नो भन्नुभयो नि के षड्यन्त्र भइराखेको छ, षड्यन्त्र कहाँबाट सुरु भयो भनिदिनु भयो देव गुरुङजीले, त्यो दिल्लीको 12 बुधीबाट भयो भनिदिनु भयो।
देवगुरु।
अब हामीले भनिराखेका छौँ र प्रधानमन्त्रीले यो कुराको जवाफ दिनु पर्यो। उहाँ यस्ता काम किन गरिराख्नु भएको छ भन्दाखेरि के साँच्चै भर्जिन आइल्यान्डमा त्यो टापु किन्नलाई उहाँले पैसा बटुलिराखेर यस्ता नचाहिने काम गरिराखेको हो त? हो। त्यसैले गर्दाखेरि अहिले के फेरि नेपालका बुद्धिजीवीहरू अर्थशास्त्रीहरूले ट्याक्सै तिर्नुहुन्न अब यो सरकारलाई, किनभने यो सरकारले जे काम गरिरहेछ भ्रष्ट काम गरिराखेको छ, यो जे काम गरिराखेको छ तपाईँ देखिने गरी भ्रष्टाचार गर्ने। 4 अरबमा 4G काम एनसेलले गरेको, अब अहिले चाहिँ नि 18 अरबमा एनटिसीलाई दिलाएर त्यसमा चाहिँ यी माफियाहरू छन्। को को माफिया छन् तपाईँ कुनै त्यस्तो प्रकारको कुनै संस्थाले ल हामी कारवाही गर्छौँ भन्छ भने म सबैको चाहिँ नि तपाईँको डिटेल डाटासहित कसले प्लानिङ गर्यो, को हो त्यो विद्युत प्राधिकरण के अरे यो दूरसञ्चारमा को छ तपाईँको सधैँ सारा ठेक्का कन्ट्रोल गर्ने माफिया, तिनीहरूका नाम, तिनीहरूका ठेगाना, तिनीहरूका सबै तिनीहरूका कुकृत्यहरू बाजिया पालादेखि अहिलेसम्म कसरी त्यो संस्थाले डिफङ्क्ट गर्यो भन्ने कुरा म सब भन्न तयार छु। तर कोही त्यस्तो संस्थै छैन यहाँ। अख्तियार सक्तियारहरूले कामै गर्दैनन्। अख्तियारकाहरूको चाहिँ तपाईँको सम्पत्ति आफ्नो कति छ त्यो भन्दै भन्दैनन्। तपाईँ 5-7 करोड रुपियाँ बुझाएर आयुक्त भएर आएका हुन्छन्, पचासौँ अरब रुपियाँ हसुल्छन् र त्यस्तै छ तपाईँको अदालतका न्यायाधीशहरू त्यस्तै छन्। कसैको पनि तपाईँको चाहिँ नि अब आर्मीका जज साहबहरू त्यस्तै छन्, उनीहरूको चाहिँ सम्पत्ति विवरण दिनु पर्दैन, कोही पनि दिन तयार छैनन्। अब रातारात सब कहाँबाट कहाँ पुगिरहेका हुन्छन्। हिजो सडकमा माग्ने तपाईँको मान्छे उही त्यो उसको चाहिँ प्रियङ्का गान्धीको लोग्ने छ नि, तपाईँको एउटा चाहिँ घरमा स्कुटर नभएको मान्छे 1100 करोडको मालिक अरे अहिले त्यो शासन सत्ताको। अहिले त्यस्तै छन् केपी ओलीका नातेदारहरू, केपी ओलीका हरुवा चरुवाहरू, केपी ओलीका वरिपरि बस्ने सबै आठ किलासेहरू अहिले खरबपति भएका छन्। सबै विकिलिक्सले भनेअनुसार चाहिँ तपाईँको ब्रिटिस भर्जिन आइल्यान्डमा अब तपाईँको खाताभरि पैसै पैसा। त्यसैले गर्दाखेरि 52 खर्ब रुपियाँ जुन स्विस ब्याङ्कमा देखा पऱ्यो नि, त्यो कसको पैसा हो? यो चाहिँ तपाईँको ड्रग डिलरको मात्रै होइन, त्यो चाहिँ पैसा चाहिँ तपाईँको चाहिँ नि ती यहाँ कर छल्ने काला व्यापारी, काला चाहिँ नि कर्मचारीको मात्रै होइन, तपाईँको कर छलेका काला व्यापारीको मात्रै होइन, त्यो पैसा वास्तवमा चाहिँ धर्म बेच्नेहरूको देखि लिएर नेताहरूको राजनीति अहिले सबभन्दा फलदायी भएको छ नेपालमा। राजनीतिक नेताहरूको पैसा हो त्यो व्यापारीको नाममा राखेको।
अन्यथा होइन भने मैले बार बार प्रधानमन्त्रीलाई भने तपाईँ अरू केही नगर्नुहोस्, ल तिनीहरूको खातापाता सिज गर्नुहोस् जसले यहाँ उ गरेका छन् र तिनीहरूलाई चाहिँ तपाईँको चाहिँ कठघरामा हाल्नुहोस् र बयान लिनुहोस् भन्दाखेरि उहाँ चाहिँ एउटा आयोग गठन गरेर अनि भित्रभित्र बार्गेनिङ गरेर कसले अलिअलि खर्च चुहाउँछ अनि वकिल के अरे भर्जिन आइल्यान्डमा चाहिँ खातामा जम्मा गर्ने अनि यहाँ आनन्दले पेटो ठुलो पेट लगाएर ढाडिएर बस्ने अनि आफ्ना विरोधीहरूलाई गाली गर्ने र यो कुरा गर्नेलाई गाली गर्ने। कहिलेसम्म यस्तो नक्कली कामले उहाँ टिक्ने हो? उहाँलाई त हामी त हिजो भन्थ्यौँ यो सबभन्दा ठुलो अपराधी त राजा रहेछ भन्थ्यौँ। अब अहिले त यस्ता राजा त कति आए कति आए, यिनीहरूले कति लुटे कति लुटे, यिनीहरूले दिन दहाडै लुटिरहेका छन्, यस्तो अत्याचार गरेका छन् राष्ट्रमा। यिनीहरू चाहिँ विदेशीको एजेन्सी लिन र नेपालको राष्ट्रिय सुरक्षा बेच्न पनि यिनीहरू तयार, यिनीहरू नेपालको नागरिकता बेच्न पनि तयार। यिनीहरू चाहिँ तपाईँको चाहिँ नि नेपाल बेचेर हुन्छ कि नेपालको धर्म बेचेर हुन्छ कि संस्कृति बेचेर हुन्छ कि नेपालका चेलीबेटी बेचेर हुन्छ कि यिनीहरू सब चाहिँ तपाईँको व्यक्तिगत सम्पत्ति थुपार्ने एउटा चाहिँ लुटेरा, एउटा चाहिँ राक्षसी प्रवृत्तिका लुटेराको रूपमा यिनीहरू यहाँका अहिले शासकहरू आएका छन्। र यिनीहरूलाई हामीले कम्युनिस्ट भन्यौँ, क्रान्तिकारी भन्यौँ, महान नेता भन्यौँ, सिद्धान्तवादी भन्यौँ, आदर्शवादी भन्यौँ, तर यथार्थमा यिनीहरू अपराधी रहेछन्। यिनीहरूको नियत अर्कै रहेछ।
ब्रिटिस भर्जिनिया बनाउन लागि परे जस्तो लाग्यो।
यिनीहरू ब्रिटिस भर्जिनिया आइल्यान्डका टापुहरूमा जहाँ चाहिँ तपाईँको ट्याक्स लाग्दैन त्यहाँ लगेर पैसा राख्ने
म अन्तिम प्रश्नमा छु सरसँग। देशमा विकसित घटनाक्रम, बाह्य हस्तक्षेप आदिलाई सम्बोधन कसरी गर्नु पर्ला होइन? के के काम गर्दा देश शान्त, विकसित र समृद्ध हुन्छ, तपाईँको विचार?
होइन। अब तपाईँको कुरो के छ भन्दाखेरि अब यसको लागि नेपाली जनता अग्रसर हुनु पर्यो। नेपाली जनताले यस्ता भ्रष्ट पतित र चाहिँ नि तपाईँको चाहिँ नि गैर जिम्मेदार र विदेशीका दलाल टट्टुहरूलाई पहिचान गर्नु पर्यो। यिनीहरूलाई एक्सपोज गर्नु पर्यो नेपालका बुद्धिजीवीहरूले। तर समस्या के छ भने धेरैजसो बुद्धिजीवी त बेसिया छन् र यहाँ चाहिँ तपाईँको हामीले यी कुरा गर्दाखेरि चाहिँ नि उनीहरूको घाँस खोस्या जस्तो गर्छन्, हामीलाई हमला गर्छन् हामीलाई। र चाहिँ तपाईँको एक प्रकारले बौद्धिक गुन्डागर्दीले ती शासकहरूले चाहिँ तपाईँ खाइरहेका छन्। र गाउँ गाउँसम्म यिनीहरूले यस्तो सर्कट बनाएका छन्, यस्तो सर्कल बनाएका छन्। हिजो सबै नेपाली पञ्च, सबै पञ्च नेपाली भने जस्तै आज सबै चाहिँ राजनीतिक पार्टीहरू भ्रष्ट, सबै भ्रष्टाचारीहरू राजनीतिक दल भएका छन्। र तपाईँको तल तल गाउँसम्म यिनीहरूले के गरेका छन् भन्दाखेरि तपाईँको सारा तहस नहस अहिले जुन तथाकथित सङ्घीयता जुन यिनीहरूले बनाएको सङ्घीयता हामीले मागेको जस्तो होइन। सङ्घीयता हामीले मै हुँ पहिलो व्यक्ति जसले सङ्घीयताको लागि लडेँ यो देशमा, तर त्यो सङ्घीयता मेरो फरक थियो। यिनीहरूको सङ्घीयता भनेको लुट्ने सङ्घीयता, भ्रष्टाचार गर्ने सङ्घीयता। डोजर एउटा लिएर गयो, गाउँ पाखा सारा फुटाले चाहिँ जताततै हिलै हिलो धुलै धुलो बनायो, अनि त्यसपछि गएर पेट्रोलमा खर्च लाग्यो भनेर एक दिन चलाएको डोजर 200 दिन चलायो गरेर सारा पैसा जति पनि त्यहाँ बजेट गएको छ त्यो सब खाइदिने। र यसरी तलदेखि माथिसम्म सिंहदरबारदेखि गाउँ गाउँसम्म ब्रह्मलुट गरिएको छ। र जनता चाहिँ केमा छन्, या जो जागरुक युवाहरू छन् ती विदेशमा चाहिँ बिचरा आफ्नो जहान परिवारलाई बचाउन, आफ्नो भविष्य बनाउन उनीहरू त्यहाँ बेपत्ता तालले गएका छन्। जो यहाँ छन् उनीहरूलाई पहेँला र राता पोका रक्सीका गाउँ गाउँमा छ्यापछ्याप्ती राखिएको छ। जाडो ठाउँ हुन्छ, अहिले कहिले धेरै गर्मी हुन्छ, कहिले के हुन्छ, त्यो पोका खायो बेहोस भएर लड्यो। कसैलाई राष्ट्रको बारेमा केही जानकारी लिने मतलब पनि छैन, केही सरोकार पनि छैन। अब बहुत कम बुद्धिजीवीहरू जो हामीलाई बार बार घचघच्याउँछन् कि तपाईँ अगाडि बढ्नुहोस्, तपाईँले बोल्नुहोस्, तपाईँले भन्नुहोस्, तपाईँले जे गर्नुभएको छ ठिक गर्नुभएको छ, राष्ट्रको लागि बलिदान दिने मान्छे तपाईँ हुनुहुँदो रहेछ, तपाईँ जस्तो मान्छे अगाडि आउनु पर्यो भन्छन्। र म आफ्नो सक्दो आफ्नो बर्मले देखेको कुरा मैले इमान्दारीपूर्वक राख्ने कोसिस गरेको छु। कसैमाथि पनि हिलो छ्याप्ने, यो देशलाई अन्धकारतिर लैजाने कुनै त्यस्तो नियत पनि छैन, सोच पनि छैन, गर्नुपर्ने आवश्यकता पनि छैन। र म यो देशलाई तपाईँको आफ्नो परिवार, आफ्नो घर जत्तिकै माया गर्छु। यो राष्ट्रको लागि चाहिँ तपाईँको चाहिँ हामी सबैले सोचौँ र नेपाली जनताले यो सानो देशलाई हामीले चाहिँ यो स्वर्गको जस्तो यसलाई चाहिँ आफ्नो आँखाको नानी जस्तो बनाएर यसलाई माया गरौँ। यसमा चाहिँ विदेशीहरूको चलखेलको विरुद्ध, भ्रष्ट नेताहरूको विरुद्ध, भ्रष्ट दलहरूको विरुद्ध, यिनीहरूको विरुद्ध हामीले लाग्नु पर्यो र देशका जति पनि देशलाई माया गर्ने शक्तिहरू छन्, चाहे जस्तोसुकै शक्तिहरू हुन्, तिनीहरूको बिचमा एउटा एलायन्स हुनुपर्छ र नेसनल एलायन्स एउटा क्रिएट गरेर र नेपालको भलो चाहने अन्तर्राष्ट्रिय मित्रहरूसँग पनि सही रूपमा सम्बन्ध कायम गरेर हामीले चाहिँ अगाडि बढ्न सक्यौँ भने हामीले यो देशलाई चाहिँ नयाँ मार्ग दिन सक्छौँ। यही हो मेरो मार्गचित्र कि राष्ट्रिय देशभक्त, प्रजातान्त्रिक र तपाईँको चाहिँ नि एउटा जनमुखी शक्तिहरूको बिचमा एउटा नेसनल एलायन्स गर्ने र यी जो अपराधी तत्त्व छन्, यी जो राष्ट्रघाती तत्त्व छन्, यी जो दलाल तत्त्व छन्, यी जो हेर्दाखेरि चाहिँ कोही कम्युनिस्ट, कोही समाजवादी, कोही काङ्ग्रेस देखिने, तर व्यवहारमा चाहिँ खालि भ्रष्टाचार गर्ने र मिलीभगत गर्ने यस्ता तत्त्वलाई चाहिँ हामीले यहाँबाट बढार्न सक्यौँ भने यो देशको कल्याण गर्न सकिन्छ। मेरो यही छ भनाइ।
महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि वरिष्ठ पत्रकार तथा राजनीतिक विश्लेषक प्रेम कैलीज्यूलाई धन्यवाद।
नमस्कार सबैलाई र अब जागरुक हुनुहोस्। जय।